म चाहिँ यहाँभित्र जाँदैछु होइन। यो चाहिँ के हो, यसको नाम चाहिँ यहाँनिर लेखाइरहेको छ बोर्डमा होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यसको नाम चाहिँ यहाँ लेखाइरहेको छ। मान्छेहरूको चहलपहल बढी छ, सरी चहलपहल बढी छ। म चाहिँ यहाँभित्र जाँदैछु है, के कस्तो हुन्छ हेरौँ है त। यहाँभित्रको माहौल चाहिँ एकदम बवाल छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले। म चाहिँ अब यहाँबाट भित्र जाँदैछु होइन, माथि जाँदैछु। माथिको मान्छेको चहलपहल एकदम बढी हुन्छ यहाँनिर। सो माथि के छ है त हेरौँ, माथि खासै के के छ। यो त पुरा विश्वयुद्ध भएको ठाउँ जस्तो लागिरहेको मलाई। Hello guys, welcome to my new video. के छ साथीहरू, के गर्दै हुनुहुन्छ? आज चाहिँ म यहाँ माथि यो पोर्चुगिजले कब्जा गर्नुभन्दा कब्जा गरिसकेपछिको पहिलो डाँडामा आउँदैछु होइन। यहाँ के कस्तो हो मलाई यसको बारेमा त्यति धेरै मैले बुझिरहेको छैन, तर यहाँको एकदम पर्यटकीय स्थल छ। यहाँ घुम्नको लागि चाहिँ एकदम बवाल ठाउँ छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको मौसमहरू कस्तो देखिरहेछ होइन। एकदम क्लिन एन्ड क्लियर छ क्या, शान्त वातावरण छ होइन। सबैजना मान्छेहरू घुम्न आइरहेको छन्, हेर्न सक्नुहुन्छ होइन। ल हेर्नु, मान्छेहरूको यहाँ सबैको चहलपहल बढी छ। सो साथीहरू, म चाहिँ यहाँ एक्लै आइरहेको छु होइन। सो म चाहिँ प्रायः एक्लै हिँडिरहेको हुन्छु, भिडियो सिडियो बनाउनु तपाईँहरूलाई थाहै नै छ। अब म यताबाट यसको पछाडिकोपट्टिको देखाउँदैछु है, के कस्तो देखिन्छ यहाँको बारेमा हेरौँ। सबै आमा, यहाँ त सबै पुरानो पुरानो बिल्डिङहरू पो छन् त यहाँ तल हेर्नु सक्नुहुन्छ तपाईँले होइन। यति पुरानो बिल्डिङहरू छ यहाँ चाहिँ। खतरा यो त युद्धभूमि रहेछ क्या पहिलाको होइन। यहाँनिर पनि यस्तो डोर छ यहाँभित्र, यो तल जाने होइन, अन्डरग्राउन्डमा जाने। अब यहाँबाट चाहिँ तल हेर्न सक्नुहुन्छ। ल यो माथि यस्तो बवाल छ होइन। मैले फर्स्ट टाइम चाहिँ आएको थिइनँ, धेरै भयो होइन। घाम चाहिँ अब उता डुब्न लागिरहेको छ घाम, त्यही भएर यस्तो देखिरहेको छ, साँझ लाइट बढी आइरहेको छ। ल हेर्नुहोस्, यो बिल्डिङहरू सबै पुरानो पुरानो छ कि। र यहाँबाट एउटा देखिने रोचक भनेको यो लिस्बोआ प्यालेस छ होइन, यहाँबाट देखिन्छ, दामी देखिरहेछ। ल हेर्न सक्नुहुन्छ तपाईँले है त। तल चाहिँ यस्तो जङ्गल रहेछ होइन, यो पुरा जङ्गलै जङ्गल रहेछ यतातिर होइन। यता पारि पुरा बिल्डिङहरू छ पारि पारि होइन, त्यो पारि समुद्रहरू देखिरहेछ। यता घाम सनसेट हुन लागिरहेको छ, साँझको बेला हो नि त, त्यही भएर घाम चाहिँ उता डुब्न लागिरहेको छ। क्लियर देखिरहेको छ। ल हेर्न सक्नुहुन्छ यहाँ रुखहरू, मान्छेहरूको चहलपहल त्यस्तै छ होइन। मान्छेहरू यहाँ आइरहेछन् घुम्नलाई। अब म त्यहाँ दूरबिन पनि रहेछ, हेर्न जान्छु है त कस्तो देखिँदो रहेछ। ल पारि ठुल्ठुला बिल्डिङहरू देखिरहेको छ होइन, मान्छेको चहलपहल त्यस्तै छ। सो गाइज होइन, यहाँ चाहिँ म फर्स्ट टाइम हो, तर फर्स्ट टाइम आए पनि यहाँ जे होस् रमाइलो लागिरहेछ। तर म यसको चार कुनै दिन्छु होइन, यसको चारवटा कुनाहरू छन् होइन। एउटा त्यहाँनिर एउटा कुना छ, यहाँनिर एउटा कुना भइहाल्यो, र अर्को एउटा त्यहाँनिर छ, र अर्को उता एउटा अर्को यतापट्टि छ होइन। यो बिल्डिङले छेकिरहेछ। जे होस् म यता एकचोटि यता गएर आउँछु नि त कस्तो रहेछ। एक्लै एक्लै हिँडिरहेको जे होस् दामी छ यहाँ सबै कुरा, एकदम दामी छ यहाँ सबै कुराहरू, बवाल छ होइन। हेलो हाई हेरिरहेको छ नानीले होइन। यता तलतिरको मौसम पनि एकदम दामी छ क्या यहाँको, सबै कुरा हरियो हरियो रुखहरू छ होइन। यो अरूको हुनै सक्दैन कि, यो युद्धको लागि नै बनाएको हुनुपर्छ होइन। स्पेसल्ली भनेको यो युद्धको लागि नै बनाएको हुनुपर्छ, किनभने यहाँको सबै कुराहरू हेर्दा युद्धको पुरै होइन। यहाँ गोली गट्टा राख्नेदेखि लिएर बम बारुददेखि दूरबिनदेखि लिएर होइन, टाढा टाढा हेर्नसम्म हेर्नको लागि दूरबिन पनि रहेछ होइन। अब यो दूरबिनमा हेर्छु म कस्तो के कस्तो देखिन्छ होइन। यहाँ मान्छेहरूको चहलपहल त यहाँ यति नै हुँदै हुन्छ नै जहिले पनि। सो यहाँ दूरबिन हेरिरहेको होइन, दूरबिन। अब यो म यो दूरबिनमा हेर्छु है त यहाँ कस्तो आउँदो रहेछ, के हुँदो रहेछ। यो दूरबिनबाट माथि के के देखिन सकिन्छ। यो सिग्नल होला सायद यो केसको। अरू मैले हेरिसकेँ, अब म तोप हेर्न जान्छु होइन। तोप भनेको पुरा तोप हान्ने हुन्छ नि गेमहरूमा, हामीले यताउता देखिरहेको हुन्छौँ होइन, फौजीहरूले प्रायः देखिरहनु भएको हुन्छ। त्यो तोप हेर्न जान्छु है त म। यहाँ तोप चाहिँ बवालै छ, हेरौँ है त। यहाँ मान्छेहरूले हेरिरहन् होइन, त्यो तोप के के गरिरहन् हेरौँ, म हेर्न जान्छु है त। ल ओ my God, ल तोपै तोप हेर्नु, उतादेखि यतातिर चारैतिर छ होइन, यहाँ पनि छ। ल हेर्नु, ओ my God, यसले चाहिँ पारी मार हान्ने हो कि, यसले कतिसम्म हान्छ होइन। के के छ यसको, यो 1860मा राखेको रहेछ होइन, यहाँ देख्न सक्नुहुन्छ 1860 छ, त्यति बेला राखेको तोपहरू हो यो होइन। कस्तो बवाल छ हेर्न सक्नुहुन्छ। युद्धको बेला चाहिँ मेसिनहरू यसरी यहाँबाट तोपहरू लाने बाटो हो यो चाहिँ होइन। मान्छेहरू यहाँ उभिरहेछन् होइन, देख्न सक्नुहुन्छ मेसिनहरू यसरी देखिरहेछ। यस्तो बवाल बवाल मेसिनहरू छ। यसले चाहिँ त्यहाँ त्यसमा हान्ने हो कि यो मेसिन चाहिँ होइन।
यसरी देख्नुहोस् ल, लाइटले गर्दा उज्यालो अँध्यारो देखिरहेको छ। त्यहाँ हान्ने हो पारी, पारी भन्दा पनि अब त्यो त पछि बनेको हो, त्यो त धेरै पछि बनेको होइन। त्यहाँबाट चाहिँ हान्ने हो कि यसले मिलाएर चाहिँ सिधा यस्तो यस्तो खतराहरू छ होइन। ल हेरौँ न कतिवटा छ, यहीँ मात्रै छ एउटा होइन, त्यहाँनिर दुईवटा, यहाँ तिनवटा भयो, चारवटा भयो होइन, पाँचवटा भयो होइन। कति धेरै छ हेरौँ न, पाँचवटा, यहाँ छवटा, यहाँ सातवटा। अब अरू केही नभए पनि एउटा यो चाहिँ हेरेर जानु पऱ्यो कि क्लियर कतिवटा छ भनेर। मेन भनेको यो युद्धको लागि नै बनाइरहेको हो कि होइन। यति धेरै छ यहाँ पुरा, यतातिर हेऱ्यो यता चारैतिर छ होइन। मान्छेहरूको चलपल पनि यहाँ त्यस्तै छ। साथीहरू म अहिले चाहिँ यो हेर्न सक्नुहुन्छ, अब यसलाई चाहिँ यहाँ छुन मिल्दैन होला होइन, यो माथि चढेर बनाउन चाहिँ भिडियो मिल्दैन होला, तर यो चाहिँ खतरा हो कि मार हान्नलाई बनाएको हो जमानामा है त। यस्तो देखिरहेको छ यो। यसको यतातिर केही लेखेको हुनुपर्ने हो, केही पनि लेखाएको हुन्छ होइन, यसको नत्र लेखेको हुनुपर्ने हो कि कहिले बनेको के भनेर। यसमा थोरै थोरै लेखिरहेको रहेछ है, के हो यो एकचोटि हेरौँ न त। इपिएनसिए भनेर होइन, 32 के लेखाएको छ यो, 1860मै रहेछ यो सबै बनेको, यहाँनिर राखेको होइन। यो चाहिँ यस्तो खतरा मार हान्ने छ है त यो। ल साथी होइन, अब यहाँ चाहिँ बस्न मिल्दैन धेरै, यस्तो भएर सबैजना मान्छे यसरी निक्लिरहेको छन्। म पनि निक्लिएर जान्छु होइन, अब म पनि निक्लिएर जानुपर्छ। अब यहाँ धेरै बस्न पाइँदैन है त, अब म पनि निक्लिएर लागेँ होइन। अब सबै मान्छेहरूको चहलपहल छ, सबै अब झर्न लागिसक्यो, सो म पनि निक्लिएँ है त। अब ल गाइज, म चाहिँ यहाँबाट झरिरहेको छु होइन, तल जाँदैछु र हल्लिरहेको होला होइन। यहाँ यस्तो यसको मूर्ति पनि रहेछ। यो चाहिँ पार्क हो, यो चाहिँ ब्रोकेन चर्च हो, मेन भनेको ठाउँ यो एकदम यहाँको फेमस ठाउँ हो यो भनेको होइन, ब्रोकेन चर्च भन्छ यसलाई चाहिँ। अब म यहाँ जाँदैछु होइन। यहाँको मान्छेहरूको भिडभाड हेरौँ न कतिको छ। यहाँ त यस्तै हो, सधैँ मान्छेहरूको त पुरा भिडभाड हुन्छ होइन, चहलपहल हुन्छ। यता ट्याक्सी छ, अब ट्याक्सी यहाँबाट क्रस हुन्छ, एकछिनमा यहाँबाट छिरिहाल्नुपर्छ। ल हेरौँ न, यो इन्डियनहरू हो योहरू ठ्याक्क। यहाँ धेरै सबै ठाउँको मान्छेहरू घुम्न आइरहेको हुन्छ कि विदेशीहरू घुम्न आइरहेको हुन्छ। यहाँ भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने होइन, यसको लागि चाहिँ एकदम फेमस ठाउँ हो कि यो ब्रोकेन चर्च होइन। म चाहिँ अलिकति तल बिचमा गएर भिडियो बनाउनु पर्छ। आज फेरि स्याटरडे भएर पनि होला यहाँ मान्छेहरूको चहलपहल एकदम छ कि है त। प्रायः यहाँ स्याटरडे सन्डे चाहिँ यस्तै हुन्छ होइन, हुन त यहाँ सधैँ यस्तै हो, तर पनि विशेष गरेर स्याटरडे सन्डे चाहिँ अलि बढी नै हुन्छ है त। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ ब्रोकेन चर्च हो होइन। यहाँ लाइट बलिरहेको छ, यति यति मात्रै हो, त्यही भएर यसलाई ब्रोकेन भनिएको होइन। यति मात्रै छ यसको, धेरै केही छैन। अब यहाँको मान्छेको चहलपहल देखाइदिन्छु म तलतिर होइन, कति मान्छेहरू छन् ल हेर्न सक्नुहुन्छ तपाईँले यहाँ तल। ओ my God, बिचमा त्यस्तो देखिरहेको छ होइन। यहाँ मान्छेहरू यस्तै हो, जहिले मान्छेको चहलपहल चाहिँ एकदम हुन्छ कि यहाँ होइन। यहाँ चाहिँ अब यही हो, यस्तो भिडभाड छ होइन। आज चाहिँ ठ्याक्क सटरडे भएर पनि होला आज मान्छेको चहलपहल चाहिँ एकदम बढी छ यहाँ, अरू दिनमा भन्दा आज चाहिँ बढी छ कि, किनकि यहाँ सटरडे सन्डे भनेको मान्छेको चहलपहल बढी हुन्छ। यो म मेरो पछाडि देखेको चाहिँ यो ब्रोकेन चर्च हो होइन, यसलाई ब्रोकेन चर्च भन्छ। यसको आज मात्रै छ यहाँ होइन। यस मान्छेको चहलपहल यहाँ तल हेर्नु भने कति धेरै मान्छेहरू छन्, आइरहेछन् होइन, घुम्न खान रमाइलो गर्न। यहाँ यस्तै विशेष गरेर यहाँ सधैँ यस्तै हुन्छ मान्छेको चहलपहल चाहिँ होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, यत्तिकै हो यहाँ मान्छेको चहलपहल सधैँ। यहाँ अझै मान्छेहरू आउने क्रम जारी नै छ होइन, कति मान्छेहरू आउँछ यहाँ। अब सो ल म पनि एकछिन रमाइलो गर्छु यिनीहरूसित होइन। म चाहिँ एक्लै आइरहेको छु कि, त्यही भएर खासै केही छैन रमाइलो गरेर, साथीहरू कोही छैन नि त, एक्लै आइरहेको हो। त्यो पनि म यसो दुई चारवटा भिडियो सिडियो क्लिपहरू बनाउँ भनेर है त। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। ल।